आज विशेष परिस्थिति आयो, अब विशेष परिस्थितिमा विशेष निर्णय हो यो।
धेरै न्यु खोज्यो भनेदेखि त राजतन्त्र पनि आउन सक्छ।
मलाई धेरै कुरा भन्नु छैन, मूल कुरै हामी सँगै छौँ र सँगै काम गर्न, सबैसँग मिलेर काम गर्न राप्रपा तयार छ भन्नु छ मलाई, त्यति हो। त्यसमा कुनै दुविधा नरहोस्।
चौथो अङ्ग भएर तपाईहरूले हिँड्न सक्नु भएको छैन, पार्टीको झोले भएर हिँड्नु भएको छ।
यो सरकार भएको भए सुन्थ्यो, यो त गुन्डाहरूको हुल पर्यो। यो पुलिस भएको भए सुन्थ्यो, यो त पार्टीको कार्यकर्ता पर्यो। यो सिडिओ भएको भए सुन्थ्यो, यो त दलको कार्यकर्ता पर्यो, पार्टीको कार्यकर्ता पर्यो। हामीलाई देशको प्रशासन चाहियो दाजुभाइ दिदीबहिनी हो।
हामीले एक ढिक्का भएर अगाडि बढ्ने संकल्प गरौँ। केही हप्ता केही महिनाभित्रमा नै हामीले हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्न सक्छौँ। एकपटक प्रयास गरी हेरौँ, एकपटक हामीले सबै प्रकारका स्वार्थभन्दा माथि उठेर अगाडि बढौँ भन्ने म आग्रह गर्न चाहन्छु।
तपाईहरू आउनुहोस् न, राष्ट्रको लागि तपाईँ नेतृत्व भएर आइदिनुहोस् न त।
तर हामीले चाहिँ निरन्तर यो राजावादीहरूको आन्दोलन चलिरहँदाखेरि हामीले देखिरहेका छौँ कि कुनै पनि प्रश्न गर्नै हुँदैन। राजावादीहरूलाई सांसददेखि लिएर जोसुकैलाई प्रश्न गर्न बित्तिकै पत्रकारमाथि खैने।
त्यस्तो त होइन भाइ, होइन त्यस्तो त होइन भाइ।
तपाईँले अहिले त्यही गर्नुभयो कि
मैले किनकि पत्रकार धेरै जसो पत्रकारहरूलाई तपाईँ नहोला,
तपाईँहरूको विरुद्ध क्वेसनै गर्न नमिल्ने भनेपछि एउटा कुरा भन्नुहोस्।
तपाईँ किन छैन क्वेसन गर्न मिल्छ?
अनि क्वेसन गरेन त तपाईँहरू किन जन्किनुहुन्छ त?
तपाईँ किन तपाईँ गम्केर जब कि कुनै प्रश्नको नटुङ्गिकन मैले तपाईँको 100%मा 95% पार्टीका झोले छन्, यो लेखेर राख्नुहोस्।
अनि पत्रकार भन्न मिल्यो।
तिनलाई भनेको हो, तिनलाई भनेको हो मैले। यसरी कुरा बुझ्नुहोस् न, 100 मध्ये 95% तपाईँको पार्टीका झोले छन्, 5% नहोला। अब तपाईँको चित्त नबुझ्यो होला, म भन्दिनँ।
र गोली दिन दाडै ढ्याङ्की ड्याङ गोली हानेर मान्छे मारेको कुराहरू चाहिँ नि मिडियाले त्यसलाई चाहिँ चरितार्थ के भन्छ जस्ताको तस्तै जनतासम्म लाने काम नगरेकोले यहाँ मिडियालाई पनि के भन्नुपर्छ भने तपाईँहरू पनि कहाँ कहाँबाट हन्डी खाएर अथवा विदेशी एजेन्टहरूको रूपमा काम गरिराख्नु भएको छ, ती त्यस्ता मान्छेलाई भनेको मैले आम चाहिँ राष्ट्रवादी मिडियाका साथीहरूलाई भन्न खोजेको होइन, त्यो चाहिँ अहिले पनि छ भन्ने हामीलाई लागेको छ।
आज विशेष परिस्थिति आयो, अब विशेष परिस्थितिमा विशेष निर्णय हो यो।
स्वार्थ हाम्रो केही पनि छैन, देश बर्बाद हुन थाल्यो। जुन सपना यी नेताहरूले बाँडेर चाहिँ यी ठुला पार्टीहरूले राम राज्य गरिकन देश समाप्त हालमा पुगाइसक्यो, युवा शक्ति पलायन भइसक्यो। अब यसरी देश बाँच्दैन। हामीहरू एक धक्का दिएर यो अवस्था र व्यवस्था पल्टाउनको लागि आज यो उद्घोष भएको। धन्यवाद।
प्रदर्शनको क्रममा जनसभा हजुर
मलाई ओलीको चरित्र जस्तो भन्न आउँदैन, जे छ प्रष्टसँग हामी भन्छु। कुनै पनि न कमाउने धन्दामा छ न चाहिँ केही गुमाउँछु भन्ने छैन। यो जीवन यो सभासदको 3 वर्षसम्म राष्ट्र र जनताको लागि समर्पित हुन्छ।
आजसम्मको आन्दोलनमा
राष्ट्र र जनता बाँच्नु पर्यो भन्ने मूल मन्त्रका साथ सबैजनालाई धेरै न्यु खोज्यो भनेदेखि त राजतन्त्र पनि आउन सक्छ।
तपाईँहरूको आन्दोलनमा।
राज संस्था पुनर्स्थापनाको पक्षमा, हिन्दू राष्ट्र पुनर्स्थापनाको पक्षमा, सङ्घीयता खारेजीको पक्षमा र देशमा सुशासन र विकासको पक्षमा गरिने सबै प्रकारका कार्यक्रमहरूमा हाम्रो ऐक्यबद्धता हुन्छ। हामी यी मान्यताहरू स्थापनाका लागि हुने सबै प्रकारको शान्तिपूर्ण कार्यक्रमहरूमा हामी साथमा हुन्छौँ। र आज पनि म यो कार्यक्रम जो राप्रपा नेपालले आयोजना गर्नुभयो र यसका अध्यक्ष श्रद्धेय दाई कमल थापाले आमन्त्रण गर्नुभयो, त्यसको लागि धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु र एकबद्धता व्यक्त गर्न चाहन्छु। मलाई धेरै कुरा भन्नु छैन, मूल कुरै हामी सँगै छौँ र सँगै काम गर्न, सबैसँग मिलेर काम गर्न राप्रपा तयार छ भन्नु छ मलाई, त्यति हो। त्यसमा कुनै दुविधा नरहोस्, यति मात्रै मैले भन्न चाहन्छु। आज देश विशिष्ट परिस्थितिका बीच अगाडि बढिराखेको छ। हामीले हाम्रो आँखाले देख्दाखेरि सबै चिजहरू ठिकठाक चलेको देखिए पनि देश हाम्रो समयकै सबभन्दा अप्ठ्यारो अवस्थामा छ। भ्रष्टाचार, कुशासनले आज देश आक्रान्त छ मात्र होइन, हाम्रो भविष्य, हाम्रो भावी सन्ततिको भविष्य समेत अन्यलग्रस्त बन्दै गएको छ। यस्तो बेला देशको अस्मिताको रक्षाको लागि सबै देशभक्त शक्तिहरू, राष्ट्रवादी शक्तिहरू एक ठाउँ आउन जरुरी छ। अहिले प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा देशमा जुन प्रकारको लुटतन्त्र र निरङ्कुशता हाबी भइराखेको छ, त्यसको अन्त्यको लागि हामी बाहेक देशमा अर्को कुनै विकल्प र शक्ति छैन। अहिले सिङ्गो देशले हामीलाई आशाको नजरले हेरिराखेको छ।
यो सरकार भएको भए सुन्थ्यो, यो त गुन्डाहरूको हुल पर्यो। यो पुलिस भएको भए सुन्थ्यो, यो त पार्टीको कार्यकर्ता पर्यो। यो सिडिओ भएको भए सुन्थ्यो, यो त दलको कार्यकर्ता पर्यो, पार्टीको कार्यकर्ता पर्यो। हामीलाई देशको प्रशासन चाहियो दाजुभाइ दिदीबहिनी हो। आज देशमा प्रशासन छैन, त्यो दलको प्रशासन छ, पार्टीको प्रशासन छ। जबसम्म देशको प्रशासन हुँदैन, आज हामीले दुईटा शहीदलाई माला लगायौँ। म दुःखका साथ भन्न बाध्य छु, अब यस्तो धेरै शहीदहरू जन्मिने डर भयो। हामी त्यसको निमित्त पनि तयार हुनुपर्छ। राष्ट्रिय शक्ति नेपालको तर्फबाट म पुलिस प्रशासनलाई यति मात्र निवेदन गर्न चाहन्छु, हामी 75 जिल्लामा छौँ, ख्याल गर्नुहोस्। हामी देशभरिका नगरमा छौँ, यो पनि ख्याल गर्नुहोस्। प्रचण्ड त हुँदा हुँदा मातिएर कस्तो हान्ने राँगो भएछ भने यो राजालाई राजै होइन भनिदियो बा अस्ति, राजै होइन भन्यो, तेरीमा बेइमान। यही राजाले बकस दिएर खुट्टामा ढोगाएर ज्यान मारे बापत 83 जना बकसे सांसद बनाइदिएर तिनले राजाले बनाएको बकसे सांसदले संसदमा बसेर आधा रातमा झुक्क्याएर अबबाट राजा छैन, अबबाट देश धर्मनिरपेक्ष भयो, अबबाट संघीयता लागू भयो भनेर मासुभात खाएको बेइमानले अब राजै छैन भन्न थाल्यो। हेर्नुहोस्, राजा नभएको भए आज प्रचण्ड हुँदैन थियो, ख्याल गर्नुहोस्। राजाको लागि यो बाटो बिराएको नेपाली जनता हो, यसको पनि रक्षा हुनुपर्छ भन्ने राजा भएको देश हो यो। यिनले जस्तो जहाँ पाए ती मान्छे मारेर हिँड्ने राजा होइन।
हामीले एक ढिक्का भएर अगाडि बढ्ने संकल्प गरौँ। केही हप्ता केही महिनाभित्रमा नै हामीले हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्न सक्छौँ। एकपटक प्रयास गरी हेरौँ। एकपटक हामीले सबै प्रकारका स्वार्थभन्दा माथि उठेर अगाडि बढौँ भन्ने म आग्रह गर्न चाहन्छु। यदि हामी एक ठाउँमा उभियौँ भने अहिलेका भ्रष्ट शासक गणतन्त्र पक्षधर नेताहरूले सोच्न बाध्य हुनेछन्। हुन पनि अहिले हेर्नुहोस् त, कसैले चाहेर पनि नचाहे पनि देश अहिले प्रष्ट रूपले दुईवटा राजनीतिक कित्तामा बाँडिएको छ, वैचारिक कित्तामा। हो, आफ्ना दैनिक सरोकारका समस्या आफ्नो ठाउँमा छन्, तर वैचारिक रूपमा अहिले देश राजा सहितको प्रजातन्त्र वा गणतन्त्र भन्ने दुईवटा कित्तामा प्रष्ट रूपमा बाँडिएको छ। म सरकारलाई प्रश्न पार्न चाहन्छु, तपाईहरूको योजना, तपाईहरूको षड्यन्त्र अब जनताले प्रष्ट रूपमा बुझिसकेका छन्। तपाईहरूले सिर्जना गरेको भ्रमबाट नेपाली जनता र आतंकित हुने अवस्था छैन। र तपाईहरूले बुझिराख्दा हुन्छ, हिन्दू राष्ट्र र राष्ट्र संस्था पुनर्स्थापना गर्ने अभियान अब चाँडै नै नयाँ ढङ्गबाट सशक्त रूपमा अगाडि बढ्नेछ।
एउटा प्रश्न, अब अन्तिममा एउटा प्रश्न, तपाईँले जुन व्यवस्था तपाईँहरू व्यवस्था परिवर्तन व्यवस्था परिवर्तन भन्दै हुनुहुन्छ, सामान्य अहिले सङ्घीयताकै हिसाबमा अभ्यासमा जाऊँ, हामी वडा अध्यक्ष वडा सदस्य लड्दाखेरि पनि हामीले कार्य एजेन्डा दस्तावेजहरू सबै हामीले जनतामा प्रश्न पार्नुपर्ने हुन्छ, त्यो अब जुनसुकै उसमा पनि।
लागि काम गर्ने हो।
तर अहिले जुन राजावादीहरू जुन तपाईँहरू अलि सक्रिय हुँदाखेरि व्यवस्था परिवर्तनको तपाईँले चाहिँ भूगोल फुकिरहँदाखेरि एउटा कुरा के हो जनताले बुझ्न चाहेको र हामीले पनि नबुझेको कुरा चाहिँ के छ भन्दाखेरि, खोइ त तपाईँहरूको दस्तावेज, खोइ त तपाईँका एजेन्डाहरू, कसरी देश परिवर्तन गर्ने, खोइ त तपाईँले प्रकाशित पारेको सबैमा छरपष्ट पारेको, खोइ त तपाईँको कसैको बोलीले आज एउटा नेताले आयो एउटा भनिदिन्छ, भोलि अर्को नेता गयो भाषण गर्न अर्को भनिदिन्छ।
सुन्नुहोस्, होइन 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 होइन
अब यही भरमा चाहिँ व्यवस्था परिवर्तन होला त? कि एउटा चाहिँ एउटा तपाईँले नम्र आरोप के लगायो भन्दाखेरि जनताको सेन्टिमेन्टलमा राप्रपा उत्रेको हो र जुन रासपाको रविदेखिको जुन भिड देख्यो, जुन स्वतन्त्र पार्टीहरूको भिड देखेर उत्रेको हो,
हेर्नुहोस्, होइन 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 होइन, सुन्नुहोस्, तपाईँले एकदमै त्यो खालको भन्नुभयो। हामीले 62-63को परिवर्तन पछाडि यिनीहरूले जे भने हो त्यो नै गलत हो भन्ने पार्टीका मान्छे हौँ हामी। तत्कालीन राप्रपा नेपाल, अहिलेको राप्रपाले त्यो भन्दै आएको हो। त्यसकारण हामीले आज माहौल यो क्रिएट भएर यो माहौलमा चाहिँ हिलोमा पानीमा चाहिँ नि माछा मार्नुपर्छ भन्ने होइन, यो गलत रोड म्यापबाट गइरहेछ, यो गलत हो है भनेर भनेको मान्छे हो हामी। त्यति बेला जति बेला हाम्रो जिब्रो थुतिन्थ्यो अथवा बाँच्न पनि सकिन्छ कि सक्दैन, मार्थे कि भन्ने अवस्थामा हामीले उठाएको कुरा हो। त्यसकारण हामीले अहिले अवस्था अनुसार बोली फेरेको होइन। अर्को कुरा रह्यो कुरा के भने अहिले चाहिँ तपाईँहरूको बोलीमा फरक छ भन्ने कुरा फरक छैन। हाम्रो विधानलाई पल्टाएर हेर्नुहोस्, निर्वाचन आयोगले दर्ता गर्न नखोज्दा पनि संवैधानिक राष्ट्र संस्था, वैदिक सनातन हिन्दू राष्ट्र र यो संहिताको यो लय कायम गर्दै यो संहिता खारेज हुनुपर्छ भन्ने कुरा हाम्रो त्यो विधानमा लेखेको छ, प्रस्तावनामा लेखेको छ। त्यो दर्ता गर्दैन भने त्यो संविधानको धारा अनुसार त्यो गर्नुपर्छ भनेर सर्वोच्चबाट समेत फैसला गराएर त्यहाँ के भने हामीले हाम्रो पार्टी दर्ता गराएको छौँ। प्रस्तावनामा हेर्नुहोस्, त्यही कुरा उल्लेख छ। त्योभन्दा बाहिर जाने अधिकार कसैलाई छैन, पार्टीको साथीहरूलाई, नेताहरूलाई त्योभन्दा बाहिर जाने अधिकार छैन। त्यस कारणले हाम्रो पार्टीले कोही व्यक्तिगत रूपमा के बोल्नुभयोसँग अर्थ राख्दैन, तर हाम्रो पार्टीको सबैको लाइन यही हो।
कुन स्वार्थ पुरा कुरा गर्नुभएको छ?
जुन तपाईँहरूले चाहिँ त्यहाँ प्रयोग गर्नुभयो नि त, आन्दोलनको लागि एउटा कमान्डर चुनेर प्रयोग गर्नुभयो नि त,
यहाँ सुन्नुहोस्, तपाईँहरूले यसो कुरा यहाँ तपाईँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँहरूले गलत क्वेसन गर्दैन गर्नुहोस्। एक, यो स्वार्थ तपाईँहरूमा पनि हुनुपर्छ। तपाईँहरूलाई अहिले पनि भन्छु, तपाईँहरू मिडिया बोकेर आउनु भएको छ नि, युट्युब चलाउनुहुन्छ या कुनै सञ्चार मिडिया चलाउनुहुन्छ, तर तपाईँहरूको कलम यस्तो ठाउँमा चलोस् राष्ट्र र राष्ट्रियता झल्कियोस्। आज हेर्नुहुन्छ भने इन्डियाको समाचार हेर्नुहोस् न, छिमेकी राष्ट्रको कतिपय पाठ हामीले सिक्नुपर्छ।
तपाईँहरूमा पनि नेतृत्व सङ्कट देखिरहेको थियो। तपाईँले कस्तो किसिमको राजतन्त्र अथवा राजसंस्था खोज्नु भएको भन्नेमा अझै तपाईँहरू प्रश्न हुनुहुन्न नि त।
सुन्नुहोस्, तपाईँहरू आउनुहोस् न, राष्ट्रको लागि तपाईँ नेतृत्व भएर आइदिनुहोस् न त।
तपाईँहरूमा सर्वस्वीकार्य नेतृत्व आजसम्म नभएको कुरा स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
तपाईँहरू किन आउनु भएको छैन? तपाईँहरू मिडियाभित्र किन फुटेर बस्नु भएको छ? एउटा साझा सङ्गठनभित्र किन तपाईँहरू पनि पार्टीको झोला बोक्नु भएको छ?
मिडिया फुटेको छैन, तपाईँहरू फुट्नु भएको छ।
मिडिया भनेको राष्ट्रको चौथो अङ्ग हो, तर तपाईँहरूले सुन्नुहोस्, चौथो अङ्ग भएर तपाईँहरूले हिँड्न सक्नु भएको छैन, पार्टीको झोले भएर हिँड्नु भएको छ।
चौथो अङ्गले त
तपाईँहरू यहाँ आज टिचरहरूको कुरा उठिरहेको म त है, आज हेर्नुहोस् तपाईँहरूको पनि साझा सङ्गठन छ।
तपाईँले कसले आरोप लगाउनु भयो? हामीले आरोप लगाउनु हो कि सबैलाई? त्यो हामीमा छानबिन गर्न सक्नुहुन्छ तपाईँले हामीले आरोप लगाउनु भएको हो।
एकदम एकदम म सक्छु भाइ, तपाईँहरू कुनै न कुनै पार्टीको सदस्यता लिनु भएको छ, तपाईँहरूले मलाई यो क्वेसन गर्दैन गर्नुहोस्।
हामी पत्रकार,
मैले
तपाईँले यो ठाडो कसरी
तपाईँले कसरी आरोप लगाउन सक्नुहुन्छ पार्टी?
सुन्नुहोस्, अनि तपाईँहरू किन भन्नुहुन्छ त?
आरोप लगाउनु तपाईँले भन्नुहोस्?
तपाईँहरू के भन्छ आफ्नो स्वार्थको लागि हामी कुन कुर्सीमा बसेका छौँ,
प्रश्न गर्नै नमिल्ने हो।
तपाईँहरूको नेतृत्व आजसम्म सर्वस्वीकार्य नेतृत्व नभएको कुरा स्वीकार्नुहुन्छ, आज एक ठाउँमा आउनुभयो भन्ने कुरा छ।
कुन कुर्सीमा बसेका छौँ, किन छैन? आज त देख्नु भएन हाम्रो राजेन्द्र लिङदेनलाई उहाँ 14 जना के भन्छ संसद भएको दल सङ्गठन उहाँहरूले लिडिङ गर्नु, सबैलाई मिलाउनुहोस् भनेर त कमल थापाज्यूले बोलिसक्नुभयो नि। योभन्दा धेरै अब क्वेसन किन खोजिराख्नु भएको छ? तपाईँहरू बोलेको सुन्नु भएको छ।
होइन, पछिल्लो समय तपाईँहरू राप्रपाले स्ट्यान्ड गर्यो भन्छन्, यसलाई मान्नुहुन्छ कि मान्नुहुन्न?
अब कसले भन्यो कसले भन्यो भाइ, होइन दङ्गा होइन
होइन, देखियो कि अस्ति सिंहदरबारमा जुन
तपाईँ समाचारमा आउन
होइन
किसिमको।
खोजिरहनु भएको छ, जनसहभागिताको हिसाबमा एकदमै कम जनसहभागिता छ, तर तपाईँलाई मिडिया समाचारमा आउन चाहिँ केही न केही स्टन्ट गर्नुहुन्छ भन्ने कुरा छ।
नै नै तपाईँहरूले जस्तै होइन,
त्यो सिंहदरबारको पक्राउले पनि त्यो कुरा प्रश्न पार्छ।
त्यो कुरा होइन भाइ। अब स्तन गर्यो के गर्यो त्यो त त्यहाँहरूसँग सोध्नुपर्छ, जो भन्छ उसँग सोध्नुहोस् होइन। हामीले भनेको पनि छैन। सबै राष्ट्रवादीहरू, तपाईँ यहाँसम्म कि मिडियाकर्मी साथीहरूलाई पनि मैले आह्वान गरेको छु, तपाईँहरूको कलम यस्तो ठाउँमा चलोस्, तपाईँहरूको मिडिया यस्तो ठाउँमा पुगोस् कि त्यहाँ हाम्रो दिनधारे तिनवटा मातृशक्तिहरूमाथि बलात्कार भइराखेको छ। त्यस्तो ठाउँ त्यो मातृशक्ति भनेको के हो भने एउटा गौमाता, एउटा धरती माता र एउटा जन्म दिने माता। हामी जन्म दिने एउटा जगत जननीमाथि जब जब अन्याय हुन्छ तब तब युगहरू परिवर्तन भएको छ र हामी आज हाम्रो राष्ट्र सङ्कटमा छ। यो राष्ट्रभित्र त तपाईँ हामी सबैजना बस्छौँ नि, यो राष्ट्रको लागि बोल्ने कुरा त तपाईँहरूको मिडिया मार्फत नै बोल्ने हो, तपाईँहरूको सञ्चार माध्यमबाट नै बोल्ने हो।
तर हामीले चाहिँ निरन्तर यो राजावादीहरूको आन्दोलन चलिरहँदाखेरि हामीले देखिरहेका छौँ कि कुनै पनि प्रश्न गर्नै हुँदैन। राजावादीहरूलाई सांसददेखि लिएर जब जोसुकैलाई प्रश्न गर्न बित्तिकै पत्रकारमाथि खैने।
त्यस्तो त होइन भाइ, होइन त्यस्तो त होइन भाइ।
तपाईँले अहिले त्यही गर्नुभयो कि
मैले किनकि पत्रकार धेरैजसो पत्रकारहरूलाई तपाईँ नहोला,
तपाईँहरूको विरुद्ध क्वेसनै गर्न नमिल्ने भनेपछि एउटा कुरा भन्नुहोस्।
तपाईँ किन छैन क्वेसन गर्न मिल्छ?
अनि क्वेसन गरेन त तपाईँहरू किन जन्किनुहुन्छ त?
तपाईँ किन तपाईँ गम्केर जब कि कुनै प्रश्नको नटुङ्गिकन अर्को प्रश्न किन गर्नुहुन्छ त भन्नुहोस् त?
अनि
तपाईँ यहाँ सुन्नुहोस्, यस्तो प्रश्न कसले गर्छ, यस्तो क्वेसन कसले गर्छ? जो पार्टीको झोला बोकेको हुन्छ उसले त्यस्तो प्रश्न गर्छ के?
होइन,
तपाईँ मसँग सोध्नुहोस् त।
होइन, पत्रकारलाई तपाईँले पार्टीको झोला बोकेको भन्न मिल्दैन।
तपाईँले यस्तो भनिरहँदाखेरि भोलि त्यो प्रुफ पनि गर्नुपर्ने होला कुन पार्टीको सदस्य हो भन्ने कुरो होइन।
हेर्नु हजुर,
मैले यहाँ सुन्नु भाइ, म सुन्नुहोस्,
तपाईँले यसो गैर जिम्मेवारी अभिव्यक्ति दिन मिल्दैन।
त्यही त।
तपाईँ एउटा माननीय अब कस्तो कुरो गर्नुहुन्छ?
तपाईँ यसलाई गैर जिम्मेवारी भन्नुहुन्छ। म कुनै पार्टीमा एउटा सङ्गठित सदस्य, एउटा जिम्मेवार पार्टीको एउटा जिम्मेवार सदस्य भइसकेको हुनाले आज मैले देखिराखेको छु हरेक पत्रकार मिडियाको तपाईँको गुट हुन्छ। जस्तै स्वतन्त्र पत्रकारिता भन्छौँ नि हामी, स्वतन्त्र पत्रकारिताभित्र पनि गुट गट, पार्टी गट, दल गट निर्वाचित भएका पदाधिकारीहरू छन् कि छैनन्? यो कुरा हामीले मान्ने कि नमान्ने?
तर तपाईँले यसरी सार्वजनिक रूपमा पत्रकारलाई पार्टीको झोले भन्न मिल्दैन, तपाईँले आफ्नो अभिव्यक्ति फिर्ता लिनुपर्छ के।
तपाईँ जस्तै छ, मिल्छ मिल्छ, म लिँदैन, किनकि यहाँ सुन्नुहोस्, तपाईँ कुनै एमालेको पार्टीको सदस्य होइन भने तपाईँ त्यो तपाईँहरूको पार्टी,
यदि सुन्नु न,
म कुनै पनि अहिले हेर्न सक्नुहुन्छ, म कुनै पनि पार्टीको सदस्य छैन,
तपाईँहरूको पत्र तपाईँ हुनुहुन्न होला। जस्तै व्यवहारको कुरा
तर यसरी सार्वजनिक रूपमा भन्न मिलेन नि।
केही पत्रकार भन्न मिल्यो हजुरले, केही पत्रकार भन्न मिल्यो।
मैले यहाँ सुन्नु, मैले तपाईँको 100%मा 95% पार्टीका झोले छन्, यो लेखेर राख्नुहोस्। तिनलाई भनेको हो, तिनलाई भनेको हो मैले। यसरी कुरा बुझ्नुहोस् न, 100 मध्ये 95% तपाईँको पार्टीका झोले छन्, 5% नहोला। अब तपाईँको चित्त नबुझ्यो होला, म भन्दिनँ।
भनेपछि यहाँ केही कुरा छ।
अहिले दुई कित्तामा मुलुक विभक्त छ। नागरिकहरू एक थरी चाहिँ हन्डी पाएका, हन्डी खाएका र रोल क्रममा अब मेरै पालो हो भन्ने मान्छेहरू बाहेक आम जनतालाई सोध्नुभयो भने यो गलतै भएको हो भन्छन् र गणतन्त्रसँग सहमत छैन। र रह्यो कुरा हामी यो प्रयासमै छौँ, एक ढिक्का भएर आउनुपर्छ र आफ्नो मागहरू। हिजो तपाईँले नेपालकै इतिहासलाई हेर्ने हो भने 7 वाम घटक र काङ्ग्रेस एक ठाउँमा आएर 2046 सालको आन्दोलन सफल भएको हो। त्यसै गरी अब इन्डियामा 12 बुँदे भएर माओवादी भूमिगत भएर 17,000 मार्ने मराउने समेत र चाहिँ नि नेपालमा त्यति बेला बहुदलीय व्यवस्थामा लाग्ने पार्टीहरू लागेर र गणतन्त्रको लागि भनेर उहाँहरूले आन्दोलन गर्नुभएको हो। त्यति बेला गणतन्त्रको कुरा त थिएन, पछि उहाँहरू त्यहाँसम्म पुग्नु भएको कुरा हो। त्यस्तै हो, एक हुन जरुरी थियो। रह्यो कुरा घट्दै घट्दै गएको भन्ने कुरा अब समयले देखाउँछ। तपाईँ घट्छ कि बढ्छ हेर्दै जानु होला। र गोली दिन डाँडै ढ्याङ्की ड्याङ गोली हानेर मान्छे मारेको कुराहरू चाहिँ नि मिडियाले त्यसलाई चाहिँ चरितार्थ के भन्छ जस्ताको तस्तै जनतासम्म लाने काम नगरेकोले यहाँ मिडियालाई पनि के भन्नुपर्छ भने तपाईँहरू पनि कहाँ कहाँबाट हन्डी खाएर अथवा विदेशी एजेन्टहरूको रूपमा काम गरिराख्नु भएको छ, ती त्यस्ता मान्छेलाई भनेको मैले आम चाहिँ राष्ट्रवादी मिडियाका साथीहरूलाई भन्न खोजेको होइन, त्यो चाहिँ अहिले पनि छ भन्ने हामीलाई लागेको छ। र अब तपाईँले सोधेको क्वेसनकै कारणले म के भन्छु भने हामी कमजोर भएका छैनौँ, हामी कमजोर छैनौँ। हो, उहाँहरूले यो 17-18 वर्षमा देश र जनताको लागि धुमधामसँग काम गरेको भए आज यो कुरा ठिक हो, हाम्रा आवाज त्यसै चाहिँ नि कम भएर जान्थ्यो, कसैले सुन्दैनथे। तर आज उहाँहरूले जे गर्नुभयो त्यो पनि एउटा कारण बन्न गयो, कारक बन्न गयो। अमेरिकाको राष्ट्रपतिले आज वीर वीराङ्गनाहरू ती गोर्खाली भनेपछि कस्तो खालको चाहिँ व्याख्या दियो, त्यो व्याख्यालाई चाहिँ उहाँहरूले के बनाउनु भयो भने फ्रड भन्ने बनाउनु भयो र धर्मनिरपेक्ष बनाउनको लागि $10 मिलियन चाहिँ हामीले नेपालीहरूलाई दिएको छ भनेको छ, त्यसको हिसाब किताब बाँकी छ। अब त्यो हिसाब किताब निकाल्ने हो। यही संहिता चाहिँ सुदृढीकरण गरेर संहितालाई कार्यान्वयन गराउनको लागि $20 मिलियन अमेरिकाबाट मात्रै सोझा साझा र यो रगत पसिना गरेर कर तिरेका पैसा, अमेरिकी जनताको कर तिरेको पैसा नेपालमा गएको छ, यो फ्रडहरू भनेर भनेको छ। एमसिसीको हामीले विरोध गरेकै हो। एमसिसीको बारेमा हामीले कस्तो सम्झौता गरेछन् त, कस्तो निर्णय गरेछन् त, र एउटा मुलुकले खारेज गर्दा खारेज हुने खालको, तर नेपालले निक्ल्युभन्दा निक्लिन नपाउने खालको जुन सम्झौता गरेको छ, यो आम जनतालाई यो अहिले जे भइरहेछ त्यो ठिक भइरहेछ। उहाँहरूलाई अझ पनि भन्छु, आग्रह गर्छु कि नवीन सम्झौतामा आउनुहोस्।
केही बिग्रिएको छैन। होइन भने छिमेकी राष्ट्रहरूमा के के भएको छ ती कुराहरू पनि अब चाहिँ मुलुकमा फेरि घटना घट्ला। त्यसकारण धेरै उग्र बन्न जरुरी छैन भन्ने कुरा चाहिँ म उहाँहरूलाई सचेत गराउन चाहन्छु।
तपाईँले जुन सङ्घीयता खारेज भन्नुभयो नि, सङ्घीयता खारेज सँगसँगै जुन प्रदेश खारेज तपाईँको मुख्य मुद्दा छ, तपाईँले सङ्घीय खारेज भन्दा भन्दै पनि तपाईँको मेन भनेको सङ्घीयतामा तपाईँ हुनुहुन्छ।
हो हो,
अब तपाईँ त्यसमा चाहिँ पदहरू तपाईँले ओगट्नु भएको छ, प्रदेशमा पनि ओगट्नु भएको छ र गाउँपालिकामा सबै ठाउँ ओगट्नु भएको छ।
होइन, मै बागमती प्रदेश सभाको सदस्य म।
एकछिन मैले चिने हो, मैले चिने। र तपाईँले यो सबै सङ्घीयताको आफैबाट बहिष्कार गरेर सडकमा आउँदाखेरि प्रभावकारी होला नि त, तपाईँले जुन तरिकाले अहिले उ गर्नुभयो नि।
सुन्नुहोस्, सबै कुराको बेला आउँछ। यहाँसम्म यिनीहरू आउन सक्ने होइन भन्ने उहाँहरूको व्याख्या थियो र यहाँ आउने हामी जनतासँग त हामी मात्रै छौँ, अरू छैन भन्ने उहाँहरूको व्याख्या थियो। त्यो व्याख्यालाई हामीले हेर है हामी यहाँ पनि आउन सक्छौँ भनेर देखाएको हो। र अहिले हामीले छोड्दाखेरि यो कहाँसम्म पुग्छ हेरेर मात्रै गर्ने हो। यसलाई अन्तिम निर्णयार्थ लाने अवस्था आएपछि हामीले गर्ने त्यही हो। तर के भने हामीले अहिले छोड्ने, भोलि चाहिँ के भने उपचुनाव भएर फेरि अर्कोको लागि खाली गर्ने भन्ने कुरा होइन। संहिता खारेज गराएपछि गराउने अभ्यासमा हामी त्यो निर्णायक मोडमा पुगेपछि हामीले गर्ने भनेको त्यही हो, गर्ने नै हो। हामी संहिताको अन्तर्गतको प्रदेशको मान्ने भएर बस्ने भन्ने होइन।
फेरि तपाईँको दलकै शीर्ष नेताहरूले चाहिँ यही प्रश्न गर्यो भने के भन्नुहुन्छ भन्दाखेरि होइन हामी के अरे सिंहदरबार नै घेर्ने हो, सिंहदरबारका सबै पद पनि हामीले लिने हो, हामी अगाडि बढ्ने भन्नुहुन्छ। त्यो जनताले त्यो त रुचाउने अवस्थै छैन नि त्यो त।
होइन, सिंहदरबारको सबै पद लिने भनेको फेरि जनताले दियो भने लिने हो, जनताले दिएन भने लिने होइन। त्यति बेला काङ्ग्रेस, एमाले, हामी बहुदलीय व्यवस्थाको विरोधी हो र हामी लोकतन्त्रको विरोधी हो र हामी निष्पक्ष चाहिँ चुनाव जुन चाहिँ आवधिक चुनाव भइरहेछ त्यो चुनावको विरोधी हो र होइन नि। हामी त्यही आवधिक चुनावबाट आएका मान्छे हौँ नि त। त्यसकारण यी यस्ता मूलभूत कुराहरूसँग हामी अहिले पनि सहकार्य गर्छौँ। यसमा पनि हाम्रो समर्थन छ। लोकतन्त्र, निर्वाचन, यी सबै कुराहरू हामीले होइन भनेका छैनौँ। र कसैले चाहिँ के भने सिंहदरबार कब्जा गर्छ होइन, त्यसरी होइन। जनताबाटै आएर निर्वाचित भएर आएर अनि फेर जनता।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।